यसरी यो रोस्टमको अगाडि बोल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। त्यो खुसी के हो भने हाम्रा श्रद्धेय भाइले अघि भन्नुभएको थियो, म मर्न डराउँदिनँ भन्ने एउटा उखान टुक्का लिनुभएको थियो। हाम्रो गोर्खाली टुक्कामा छ, काफर हुनुभन्दा मर्नु निको। आज हाम्रा श्रद्धेय व्यक्तित्वहरूले जुन हाम्रो इज्जत यो नेपालको मात्र होइन संसारको कुना कुनामा जुन इज्जत राख्नुभएको छ, त्यो इज्जत हाम्रो 13 जना भिसी प्राप्त व्यक्तित्वमध्ये हाम्रा छिमेकी गाउँ कालीगण्डकी गाउँपालिका साबिक फोक्सिङ गाउँपालिका लिटुङदेखि तालुका हुनुहुन्छ श्रद्धेय व्यक्तित्व भिसी कर्णबहादुर राणाज्यूको शालिग जुन आज हाम्रो प्राङ्गणमा राखेका छौँ। आज मैले गर्व साथ भन्छु, यो नेपाल सरकारले पनि नसम्झेको यो इतिहास, यो सिङ्गो गुल्मी जिल्लाको इतिहास, यो भार्सेको इतिहास, सिङ्गो कालीगण्डकी गाउँपालिका साबिक फोक्सिङ गाउँपालिकाको इतिहास भन्न चाहन्छु। नेपाल सरकारले हाम्रा 13 जना भिसी व्यक्तित्वहरूलाई त सम्झेन, उहाँका परिवारलाई सम्झिने पनि एउटा कोसिस पनि गरेन। तर आज यो सिङ्गो भार्से भूपू समितिले यसरी सम्झिँदा मलाई यति गर्व लाग्छ। यो अब आजीवन मृत्युपछिको जीवन दियो त कसले? यो सिङ्गो भार्से सिङ्गो सेकेन्ड थर्ड गोर्खा राइफलले दिएको कुरा पनि जानकारी गराउन चाहन्छु। आज यहीँदेखि यही रोस्तमदेखि भन्न चाहन्छु, यसै गरी भिसी प्राप्त जुन वीर योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई यो नेपाल सरकारले सम्झोस्, सिङ्गो हाम्रा वीरहरूलाई सम्झिने कोसिस नेपाल सरकारले गरोस् भन्न पनि चाहन्छु। आज यो प्राङ्गणमा मैले श्रद्धेय व्यक्तित्व भार्सेको मेरुदण्ड आदरणीय व्यक्तित्व लेफ्टिनेन्ट कुलबहादुर काकाप्रति एकदम समर्पित छु। उहाँको यो परिकल्पना जुन परिकल्पना थियो, यो परिकल्पना अतुल्य थियो, एउटा साहसपूर्ण थियो। उहाँले चाहिँ एउटा जुन कल्पना गर्नुभयो, एउटा भार्से भूपू गोर्खा ग्यालरी फोटो ग्यालरी गर्नुपर्छ भनेर जो निर्माण गर्नुभएको थियो, त्यो निर्माण सम्पन्न भएको कुरा पनि मैले सेकेन्ड थर्ड गोर्खा राइफल र तारादेखि पाल्नुभएका समस्त भूपू साहबहरूलाई जानकारी गराउन चाहन्छु। त्यो गोर्खा ग्यालरी के थियो भन्दा प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लड्नुभएका सम्पूर्ण भार्सेवासीहरूको ग्यालरी जो पहिले हामीले 2 वर्ष अगाडि भव्य र सभ्य रूपमा समुद्घाटन गरिसकेका छौँ र त्यस गोर्खा ग्यालरीमा सेकेन्ड थर्ड जिआरदेखि पाल्नुभएका हाम्रा अग्रज कर्ण साहब, वीरेन्द्र साहबहरू र समस्त सेकेन्ड थर्ड गोर्खा राइफलका साहबहरूलाई मैले भिजिट गराउनेछु, त्यो ठाउँमा लैजानेछु। त्यसमा अहोरात्र खट्नुहुने बागवानी विज्ञ बम शिरीष मामालाई पनि यहीँ सम्झिन चाहन्छु र मेरो श्रद्धेयशाली सुजना शिरीष जो हाम्रा प्रथम दोस्रो विश्वयुद्ध लड्नुभएका वीर योद्धाहरूको पेन्सिल आर्टदेखि उहाँको तस्बिर सजाइएका तस्बिरहरू पक्कै पनि हजुरहरूले हेर्नुहुनेछ। यहीँदेखि मैले ती प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धका लागि अनार खटिनुहुने सम्पूर्ण टिमहरूप्रति पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु।